यो वचन यति साह्रो शक्तिशाली कुरा हो कि यति साह्रो शक्ति भएको फोर्स हो। प्रभुले वचन बोल्नुभयो र सारा विश्व सृष्टि भयो। यसले ढुङ्गाको हृदयलाई पनि मासुको हृदयमा बदल्न सक्छ।
आमेन।
बलिदान हुन पर्यो। बलिदान चाहिँ म वचन पढ्छु, वचनमा म गइरहन्छु, कारण सारा जीवन त यसैमा रहेछ, ख्रीष्ट येशूको वचनमा रहेछ भनेर चाहिँ त्यसरी जब हामी निर्णय गर्छौँ, हाम्रो हृदय मासुको हृदयमा बदल्न सक्छ, हामीमा क्षमा आउन सक्छ।
आमेन। हजुर। आमेन।
क्षमा दियो भने हृदय कोमल हुँदै जान्छ, मासुको हृदयमा बदल्दै जान्छ र बाइबलले हामीलाई क्षमा दिने व्यक्ति पनि बनाउँदछ।
हजुर।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम आज तपाईँको अगाडि एउटा विषयमा वचन लिएर आएका छौँ र आजको वचनको शीर्षक रहनेछ ढुङ्गेनी जमिन जस्तो हृदय। र ढुङ्गेनी जमिन जस्तो हृदय के हो भन्ने विषयमा आज पुनम छोरी हामी छलफल गर्नेछौँ।
हजुर, र हामी एकदमै उत्साहित छौँ आज यो विषयमा चाहिँ हामीले एकदमै असल र आशिषमय कुराहरू चाहिँ सुन्न गइरहेको छौँ। र ढुङ्गेनी जस्तो हृदय भनेको चाहिँ के हो भन्ने कुराहरूबाट नै हामी सुरु गरौँ जस्तो लाग्यो यो समयमा।
छोरी, यो विषय चाहिँ जो दृष्टान्त प्रभु येशूले नै भन्नुभएको, सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर धरतीमा मानिसको शरीर लिएर आउनुभएको बेलामा उहाँले दृष्टान्तमा भन्नुभयो।
हजुर। हजुर। एकदमै।
दृष्टान्तले चाहिँ धरतीका कुराहरू लिएर स्वर्गीय अर्थ बुझाउने अर्थमा चाहिँ दृष्टान्तहरूमा भनिन्छ।
आहा।
र मर्कुसको पुस्तक 4 अध्यायको 3 पददेखि उहाँले एउटा दृष्टान्त भन्नुभयो। मानिसको 4 प्रकारको हृदय छ भनेर चाहिँ बताइएको छ र म मर्कुसको पुस्तक 4 अध्यायको 3 पददेखि उहाँले भन्नुभएको कुराहरू पढिदिँदछु। र यस खण्डमा यसरी प्रभु येशूले भन्नुभयो, सुन हेर, सुन पनि भन्नुभयो, हेर पनि भन्नुभयो। यो महत्त्वपूर्ण कुरा छ। एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्कियो अनि बिउ छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीहरूले खाइहाले। यस विषयमा बाटो जस्तोको हृदयको विषयमा पहिला हामीले कुराकानी गरिसकेका छौँ, तर आजको विषय छ यो चाहिँ ढुङ्गेनी जमिनको जस्तो हृदय भनेर।
हजुर। एकदमै। हजुर।
अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले खाइहाले, केही बिउ चाहिँ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रिए। मेरो मामले चाहिँ माथि इलाम फिकल कन्याममा कति टुरिस्टहरू नेपालीहरू पनि हेर्नको लागि जान्छन्, छोरी पनि गएकी छिन् होला होइन।
हजुर। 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 हजुर।
हाम्रो चर्चबाट टिमै पनि जानुभयो र त्यहाँबाट फोटो खिचाएर ल्याउनु भयो।
हजुर।
पुनम छोरी लगायत कोइर झुन्डको टिम नै दार्जिलिङ जाँदाखेरि त्यही बाटो भएर गएको हो र त्यो चाहिँ मेरो मामलीको ठाउँ हो।
एकदमै। हजुर।
र हामी सानै छँदादेखि नै हामी मामली घरमा जाँदाखेरि काम पनि सघाउनु पर्थ्यो।
हजुर।
अब म त झापामा हुर्किएको हुँ र झापामा त ढुङ्गाहरू छैन प्राय होइन, तर पहाडमा त ढुङ्गा छ नि त।
हुन्छ एकदमै।
र पहाडमा ढुङ्गा भएको कारणले गर्दाखेरि मामलीमा उहाँहरूले जो बिउ छर्नुभयो, जुन गोडगाड गर्नुभयो, जुन प्रकारले उहरू गर्दाखेरि हामी पनि सहभागी भएर मामाको छोराहरूसँगै काम गर्दाखेरि त्यो उहाँहरूले छर्दाखेरि त्यो जो ढुङ्गामा पर्दथ्यो बिउहरू, ढुङ्गामा परेको बिउहरूमा अब त्यो माटो भएर उम्रिएको त मैले देखिनँ, तर ढुङ्गामा परेर रहिरहेको चाहिँ मैले देखेँ।
हजुर। हजुर।
जो ढुङ्गामा बिउ पर्यो त्यो बिउबाट जराहरू चाहिँ गएको हुँदैन थियो, त्यो त्यत्तिकै त्यत्तिकै रहिरहन्थ्यो। तर कुनै कुनै ढुङ्गामा चाहिँ त्यहाँ माटोहरू जमिएको पनि हुन्थ्यो, तर मैले त्यो चाहिँ याद गरिनँ।
हजुर।
तर त्यहाँ त झारहरू उम्रिएकोहरू चाहिँ मैले देखेको छु। जो ढुङ्गामा झारहरू उम्रिँदछ त्यो झारहरू पनि राम्रो फस्टाउन सक्दैन, किनकि जब घाम लाग्छ ढुङ्गा तातिएर आउँछ, ढुङ्गा तातिएर आएपछि त्यो झारहरू पनि मर्दै नै जान्छ।
हजुर।
र प्रभु येशूले त्यही प्रसङ्गमा भन्नुभएको यहाँ त्यो जो ढुङ्गामा परेको जो बिउ छ त्यो एकछिन तातो पाएकोले गर्दा उम्रिन त उम्रिहाल्यो, तर भरे घाम छिपिएपछि ढुङ्गा निकै साह्रो तातिएर आएपछि चाहिँ फेरि मर्दै जाँदो रहेछ भनेर चाहिँ उहाँले यहाँ भन्नुभयो।
हजुर, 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 हजुर,
घाम निकै चर्किएपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलिहाले। 7 पद, केही बिउ चाहिँ काँडाघारीका बीचमा परे, काँडाहरू बढे र बोट निसासिए। अनि तिनमा फल लागेनन्, तर केही बिउ असल जमिनमा परे र उम्रँदै बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए भनिकन प्रभुले यो दृष्टान्त भन्नुभयो।
हजुर,
साथै यो दृष्टान्तको अर्थ पनि भनिदिनु भयो। पछाडि चेलाहरूले सोध्नुभयो, यो के हो, यो तपाईँले त बिउको कुरा गर्नुभयो, तपाईँले चाहिँ त्यसरी जमिन बेग्ला बेग्लै प्रकारको जमिनको कुरा गर्नुभयो, भनेपछि यो के हो प्रभु भनेर चाहिँ सोध्नु हुँदाखेरि उहाँले यहाँ 14 पददेखि भन्नुभयो, बिउ छर्नेले वचन छर्छ।
हजुर, हजुर, हजुर,
त्यो जो बिउ भनिएको छ नि त्यो चाहिँ वचन नै हो।
आमेन,
कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्, कोही मानिसहरूको हृदय चाहिँ बाटोमा छरिएका बिउ जस्तै छन् भन्नाले मानिसहरूको हृदय चाहिँ बाटो जस्तो नै छ। अरूले भनेर के गरेर थिचेर थिचेर त्यो जमिन कडा भए जस्तो नै त्यो प्रकारको छ भन्नुभयो। त्यो हामीले डिल गरिसकेका छौँ।
हजुर,
जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। माथि चराले टिप्छ भनेको चाहिँ दुष्ट आत्माले त्यो वचन लान्छ भनेर चाहिँ भन्नुभएको हो। तर आज हामीले डिल गरिरहेको कुरा चाहिँ 16 पददेखि, त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएको यी हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छ, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्दछन्।
हजुर,
तर जब वचनको कारणले सङ्कष्ट वा सतावट आउँछ, त्यो घाम छिपिएको भन्नाले चाहिँ सङ्कष्ट यानि सतावटको अर्थमा उहाँले भन्नुभयो, आउँछ, तिनीहरू तुरुन्तै लडिहाल्छन्, प्रभुलाई त्यागिहाल्छन् भनेपछि प्रभुले यसरी ढुङ्गेनी जमिन सम्बन्धीको हृदयको विषयमा चाहिँ त्यो भन्नुभयो।
हजुर, हजुर, हजुर। र कस्तो अर्थपूर्ण कुरा, प्रश्न पनि त्यही छ र उत्तर पनि त्यही छ भने जस्तै नै। र कतिचोटि वचनलाई चाहिँ खुसी साथ ग्रहण गरेर अलिकति भए पनि जरा गाड्न गाड्न लाग्दाखेरि चाहिँ जब विभिन्न प्रकारको परिस्थितिहरू आउँदछ नि त्यो समयमा चाहिँ मानिसको हृदय चाहिँ एकदमै ढुङ्गा जस्तो कडा हुने र अलिअलि रोप्न खोजेको वचनलाई पनि मारिदिने प्रकारको अवस्थाहरू पनि हुने रहेछ भन्ने कुराहरू चाहिँ हामीले वचनबाट हेऱ्यौँ। र हाम्रो जीवनमा चाहिँ यो कसरी हुने रहेछ, हाम्रो हृदय चाहिँ ढुङ्गाको जस्तो अथवा ढुङ्गेनी हृदय चाहिँ कसरी हुने रहेछ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
यो ढुङ्गेनी जमिनको जस्तो हृदय भन्नाले चाहिँ पुनम छोरी, यो जसरी हृदय तयार छैन तर वचनलाई स्वीकारियो, राम्रो लाग्यो भन्छ नि कतिजनाले, मैले प्रभुलाई पछ्याएँ भन्नुहुन्छ नि त, तर सतावट भयो भने राम्रो मात्रै लाग्ने नटिक्न सक्नुहुन्छ कि।
हो, एकदम, हो, एकदमै,
र राम्रो लागेर अब प्रभुको विषयमा त सबै राम्रै राम्रो कुरा छ, सबैले माया गर्छन्, राम्रो बोलिन्छ, इज्जत गरिन्छ, झैझगडा गर्नेलाई झैझगडा गर्नको लागि छोड्नुहोस् भनिन्छ, रक्सी चुरोट जाँड खाने ड्रग्स खानेलाई छोड्नुहोस् भनेर भनिन्छ, लगायत खराब काममा इन्भल्भ नहुनुहोस् भनिन्छ।
एकदमै,
यी सबै सबै कुराहरू सुन्दाखेरि एउटा मानिसको हृदय तयार नभएकै हृदय, जो ढुङ्गाको जस्तो हृदय बनाइएको छ, त्यो व्यक्तिले पनि राम्रो लागेकोले गर्दा प्रभुलाई म पछ्याउँछु आदि इत्यादि गर्छु भनेर चाहिँ त्यो प्रकारले भन्न सुरु गर्नुहुन्छ।
हजुर,
तर अब प्रभुलाई पछ्याउनु त एउटा ठुलो कुरा रहेछ।
एकदमै,
यो त क्रुस बोकेर आफूले आफूलाई इन्कार गरेर उहाँको पछि अनन्त जीवनको लागि लाग्नुपर्ने कुरा हो।
एकदमै, एकदमै,
त्यो हाम्रो जो जीवनको कर्तव्य, प्रभुलाई पछ्याउनु पर्ने कुराहरूको अर्थ त त्यो हो। यो जीवनको लागि भन्दा पनि जीवन पछिको जीवनको लागि हामीले मुक्ति र उद्धार, पाप क्षमा ख्रीष्ट येशूको रगतमा पाएर अब धरतीको अर्थ केही पनि रहन्छ, मूल्य केही पनि रहन्छ, जीवन पछिको जीवनको लागि चाहिँ म तयार हुनुपर्ने रहेछ भन्ने प्रकारको हृदय भइसक्नुपर्नेमा अब उहाँको हृदय जस्तोको तस्तै छ।
हजुर।
भन्नाले एउटा मानिसले चित्त दुखाएको कुराको बनाएको ढुङ्गाको हृदय पनि त्यहीँ छँदैछ अघि, अर्कोले ऊ गरेको बदला लिने हृदय पनि त्यहीँ छँदैछ, लगायत सबै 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 कुराहरू म मुद्दा मामला खेप्छु, त्यसलाई चाहिँ म ठिक नपारी छोड्दिनँ भन्ने हृदय पनि त्यहीँ छ।
त्यही छ। हजुर।
त्यो ढुङ्गाको हृदय बनाएकोहरू सबै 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 कुराहरू त्यहीँ नै छ।
हजुर, हजुर,
अब त्यहाँ अलिकति मात्रै राम्रो लागेको माटो जस्तो छ, अनि त्यो माटोमा त्यो वचन, त्यो बिउ बस्न दिइयो।
हजुर। हजुर।
एकछिन एउटा मानिसले गर्मीमा आइसक्रिमको एउटा टुक्रा खाए जस्तो है, एकछिन जिब्रो शीतल भयो, तर पछाडि जो शरीर तातिँदै आउँछ त्यहाँबाट जिब्रो ठेक्न सक्दैन भने जस्तै त्यो अवस्थामा त्यो मानिस छ।
हजुर, हजुर।
उसको हृदय त ढुङ्गाकै छ, तर उसले राम्रो लाग्यो, राम्रो लागेर प्रभुलाई पछ्याउने भयो।
हजुर, हजुर।
हुँदाखेरि जसरी प्रभुलाई ग्रहण गर्छु, म प्रभुलाई पछ्याउँछु भनेर हिँड्नुभयो भने त्यो टिक्दैन भनेर चाहिँ त्यो प्रकारको हृदय चाहिँ ढुङ्गाको हृदय हुन्छ भनेर चाहिँ प्रभुले भन्नुभएको हो। अनुभव गरेको उदाहरण चाहिँ हाम्रो यहाँ गेतसमनी एयरपोर्ट चर्चमा एकजना इलामतिरकै भाइ हुनुहुन्थ्यो र उहाँले चाहिँ आइसक्रिमहरू बेचेर हिँड्नुहुन्थ्यो।
हजुर, हजुर,
मैले आइसक्रिमको कुरा गरेकोले गर्दा झट्टै उहाँको याद आयो।
हजुर,
आइसक्रिम बेचेर हिँड्नुहुन्थ्यो। त्यहाँ जडीबुटीमा एउटा सिनेमा हल छ, त्यसको अगाडि पनि आइसक्रिमहरू बेच्नु हुँदो रहेछ।
हजुर। ए
अहिले त भाइ कहाँ जानुभयो थाहा भएन।
आहा।
र उहाँलाई चाहिँ राम्रो लागेछ, उहाँ चर्च आउनु सुरु गर्नुभयो। भाइ एकदम नम्र पनि देखिन्थ्यो, सबै कुराहरू ठिक थियो र त्यो प्रकारले भाइ चर्च आउनुभयो। तर उहाँले हरेक दोकान दोकानमा गएर म त इसाई भएँ नि, मैले ठिक गरेँ गरिनँ भन्नु हुँदो रहेछ।
ए हे हे, हजुर,
अनि त्यहाँ सबले भड्काइदिएछन्, अघि तपाईँले कहाँ आफ्नो धर्म छोड्नुहुन्छ यताउता भनेछन्।
हजुर।
अब प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु त जीवन पाउनु हो, धर्म परिवर्तन होइन नि खासमा, यो त जीवन परिवर्तन हो।
एकदमै। एक
तर उहाँले गएर ती सबै मानिसहरूबाट एप्रुभल हुनु आवश्यक थिएन।
हजुर, एकदमै।
उहाँहरूको सम्मान यानि उहाँहरूले प्रमाणित गर्नुपर्ने आवश्यक थिएन, त्यो त उहाँको व्यक्तिगत निर्णयको कुराहरू थियो।
हजुर। आहा।
तर त्यो ढुङ्गाको हृदय भएकोले गर्दा, उहाँलाई निश्चय नभएकोले गर्दा, माटो माथि थोरै भएकोले गर्दा त्यो माटोमा चाहिँ बिउ पर्यो, उहाँलाई राम्रो लाग्यो।
हजुर,
अनि उहाँले जताततै सोध्दै हिँड्नुभयो त्यो बरफ बिक्री गर्दै गर्नेलाई, म त इसाई भएको छु, मैले ठिक गरेँ गरिनँ भन्ने चाहिँ सोध्नु हुँदो रहेछ। अब धेरै चाहिँ नेपालमा प्रभुलाई नचिन्नु भएको, नबुझ्नु भएको नै हुनुहुन्छ।
हजुर।
नेपालीहरू राम्रो मान्छेहरू छन्, तर धेरैले नचिन्नु भएको, नबुझ्नु भएकै हुनुहुन्छ। मैले पनि प्रभु येशूलाई नचिनेको बेला मलाई कसैले त्यसो सोधेको भए म पनि त्यही भन्थेँ। त्यसले गर्दाखेरि सबले उहाँलाई भड्काइदिएछन्।
ओहो।
भड्काए पछाडि त मलाई आएर भन्नुहुन्थ्यो, गुरुबा मलाई त तिमीले धर्म परिवर्तन गर्यौ, नराम्रो गर्यौ, आदि इत्यादि गर्यौ भनेर त त्यसो पो भन्छ, मलाई त सबले सतावट पो गर्छ, गाली पो गर्छ भनेर चाहिँ उहाँले भन्न थाल्नुभयो। अनि मैले उहाँलाई भने, यो धर्म परिवर्तन कहाँ हो त? यो त जीवन परिवर्तन हो।
आमेन।
धर्म त ईश्वर होइन, धर्म त एउटा अनुशासन हो। त्यसले गर्दाखेरि धर्म त एउटा विधि मात्र हो, तर यो त जीवन परिवर्तन हो। तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर येशू मसीह भएर आउनुभयो, तपाईँ र मेरो पापको लागि क्रुसमा मर्नुभयो, उहाँले बगाउनु भएको रगतमा बाहेक पाप क्षमा छैन।
आमेन।
हामी जुनैसुकै समयमा मर्यौँ भने पनि हाम्रो पाप उहाँको रगतमा मात्रै क्षमा छ, तपाईँले विश्वास गर्नुभयो भने त्यो पो कुरा हो, त यो त जीवनको कुरा हो भनेर चाहिँ उहाँलाई मैले भने। तर उहाँ टिक्नु सक्नु भएन।
ओहो।
त्यस पछाडि उहाँ चर्च आउनु छोड्नुभयो।
हजुर,
बाटोमा कतै भेटियो भने पनि बाङ्गो मुन्टो लगाएर उहाँ हिँडिहाल्नुहुन्थ्यो।
हजुर,
त्यसले गर्दाखेरि त्यो सतावटको ताप बढ्यो उहाँलाई।
हजुर।
ताप बढे पछाडि उहाँको ढुङ्गाको हृदय भएको कारणले गर्दा उहाँ त्यो सतावटमा टिक्न सक्नु भएन। तर ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर जब एउटा व्यक्तिले चिन्दछ, त्यो समयमा अब कुनै पनि तापले त्यो व्यक्तिलाई प्रभुलाई पछ्याउनको लागि बाधा दिन सक्दै सक्दैन।
हजुर।
र जब हामीले विभिन्न अवस्थाहरूमा चाहिँ प्रभु नै पाइसकेपछि पनि कतिवटा हजुरले भन्नुभयो जस्तै नै कतिवटा कारणहरूले चाहिँ हाम्रो हृदयलाई ढुङ्गाको जस्तो बनाएको छ भने हामीले चाहिँ अब हाम्रो हृदयलाई ठिक गर्नुपर्छ है भनेर चाहिँ मानिसहरूको अप्रुभल खोज्नुभन्दा पनि वचनले के भन्छ र बरु सम्बन्धित व्यक्तिहरूलाई होइन, अब पास्टरज्यूहरूलाई, अगुवाजनहरूलाई गएर मेरो हृदयमा चाहिँ यस्तो कुराले मलाई एकदमै गाह्रो बनाइरहेको छ भनेर चाहिँ सायद त्यो चाहिँ सोध्नु आवश्यक हुन्छ होला र प्रार्थनाको माग गर्नु पनि आवश्यक हुन्छ होला।
एक्ज्याक्टली।
किनभने अहिलेको समयमा पनि कतिजना हामीहरू नै पनि अथवा भनौँ प्रभुलाई पाएका व्यक्तिहरू नै पनि केही कुराहरूले गर्दा चाहिँ आफ्नो हृदयलाई ढुङ्गाको जस्तो हृदय बनाएर पनि जिरहेको हुन सक्छौँ। सायद यो समयमा कतिजना हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ भने उहाँहरूको उत्साहको लागि केही कुराहरू राखिदिनुहोस् न यो विषयमा।
एक्ज्याक्टली। ढुङ्गाको हृदय चाहिँ दुष्ट आत्माले विभिन्न प्रकारको अवस्थाहरूमा बनाउँछ।
हजुर
साइकोलोजिकल्ली एउटा सानो बच्चा यानि बच्ची आमाले कोक्रोमा सुताउनु भयो, उहाँ तल गएर बारीमा काम गर्न थाल्नुभयो, उहाँ उहाँ गर्दै रोयो।
हजुर हजुर।
रोए पछाडि ए यो बच्चाले चाहिँ भोक पो लागेछ क्यार भनेर आएर आमाले दुध खुवाउनु भयो। दुध खुवाउनु भयो पछाडि फेरि सुताउनु भयो, जानुभयो, फेरि च्यार च्यार रुन थाले पछाडि फेरि आएर यसको त बेहोरा पो खुस्किएछ भनेर छडाम छडाम दिनुभयो। बच्चालाई भोक लागेको थिएन, बच्चाले पिसाब गरेर थाङ्ना चिसो थियो, आमाले थाहा पाउनु भएन।
ओहो।
आमाले थाहा नपाउनु भएको कारणले गर्दाखेरि आमाले बच्चालाई पिटिदिनु भयो। र बच्चाले बोल्नु नसके पनि बच्चाको हृदयमा के लाग्छ अरे भने यो आमाले पनि कुरा बुझ्दैन रहेछ भनेर आमाप्रति बच्चाको हृदय अब ढुङ्गाको हृदय हुन सुरु गर्दछ। लगायत यस्तै प्रकारको जिन्दगीको अवस्थाहरूमा अब सानो उमेरमा कसै बालबच्चाहरूसँग बालबच्चा बोल्नु खोज्यो, अरूले उत्तर दिएन भने मानिसहरूसँग बोल्नु हुँदैन रहेछ, धेरै बोल्नु हुँदैन रहेछ भनेर चुपचाप लागेर बस्ने, उसले जिन्दगीभरको सिद्धान्त त्यो बनाउँछ, त्यो ढुङ्गाको हृदय नै हो होइन।
हजुर हजुर
लगायत साइकोलोजीले यही कुराहरू बताउँछ। र यो प्रकारले विभिन्न प्रकारको अवस्थाहरूमा हामी जाँदाखेरि हाम्रो हृदय ढुङ्गाको हृदयहरू हुँदै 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 गएको हुँदछ।
हजुर
र यो ढुङ्गाको हृदय भएको कारणले गर्दाखेरि अब जो जीवन पछिको जीवनको विषयमा चाहिँ जो वचन आयो त्यो वचनलाई पनि दुष्टात्माले ढुङ्गाको हृदय भएको कारणले गर्दाखेरि यसले जरा तल गाड्नु दिँदैन।
हजुर
जरा गाड्नु नदिए पछाडि अब जब विभिन्न ताप रापहरू प्रकारले तलबाट उठेर आउँदछ, यानि विभिन्न प्रकारको सतावटहरू आउँदछ। पहिला त राम्रो लाग्यो भनेर उहाँले प्रभुलाई पछ्याउँछु भनेर चाहिँ भनिहाल्नुभयो।
हजुर
अब केही समय पछाडि त बाउले पनि गाली गर्न थाल्नुभयो, आमाले पनि गाली गर्न थाल्नुभयो, मामाले पनि गाली गर्न थाल्नुभयो, काकाले पनि गाली गर्न थाल्नुभयो, फुपूले पनि फोन गरेर कराउन थाल्नुभयो, पछाडि उसको चेत उड्यो है। अब त्यो राम्रो लागेको जो जरा त एकछिन बाहिर निक्ल्यो, तर उँधो जाने ठाउँै छैन, किनकि ढुङ्गाको हृदय छ।
हजुर हजुर हजुर
र त्यो हृदयलाई पहिला ट्रिट गरिसक्नुको लागि सत्य पूर्ण रूपमा थाहा पाएको हुनुपर्छ। राम्रो लागेर मात्रै हुँदैन है, त्यसको अर्थ थाहा पाउनुपर्छ।
हजुर
ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुको अर्थ के हो भन्ने कुरा चाहिँ एउटा मानिसले त्यो सत्य थाहा पाउनुपर्छ।
हजुर
र त्यो सत्यबाट एउटा व्यक्ति जब स्वतन्त्र हुनुहुन्छ तब ढुङ्गाको हृदय चाहिँ मासुको हृदयमा परिणत गरिदिनुहुन्छ। र बाइबलमा भनिएको छ, म तिमीहरूको ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिणत गरिदिनेछु भनेर चाहिँ प्रभुले भन्नुभएको छ।
आमेन आमेन आमेन।
त्यसले गर्दाखेरि विभिन्न अवस्थामा विश्वासीहरूको हृदय ढुङ्गाको हृदय हुन सक्छ, तर हामीले काम गर्न दिन सक्नुपर्छ।
एकदमै।
त्यो ढुङ्गाको हृदय नै बोकेर बसिराख्ने होइन, होइन। बसिराखेको खण्डमा अब त्यो समयमा विश्वासीले पनि फेरि ए कसै गर्दा पनि हुँदैन रहेछ, विश्वास गरेको यति वर्ष भयो, म त अब उतैतिर फर्किन्छु भनेर चाहिँ त्यो प्रकारले पनि उहाँहरूलाई दुष्ट आत्माले फेरि त्यसरी चलाउन सक्छ।
र कतिचोटि हाम्रै परिवारको सदस्यहरूको त्यस्तो प्रकारको हृदय देख्दाखेरि फेरि अर्को व्यक्ति पनि निरुत्साहित भएर उहाँले पनि आफ्नो हृदय चाहिँ उहाँ त त्यस्तो हुनुहुन्छ भने म चाहिँ किन नहुने त भनेर पनि आफूले आफूलाई झन् धेरै कठोर बनाएको अवस्थाहरू पनि देख्दछौँ। र परिवारमा पनि समस्या, श्रीमान श्रीमतीबीच समस्या, अभिभावक बच्चाबीच समस्या पनि कतिचोटि हामी देख्दछौँ। यस्तो हुन नदिनको लागि चाहिँ सम्बन्धित व्यक्तिलाई हामीले त्यसरी देख्यौँ भने पनि आफूले आफूलाई चाहिँ कसरी हामीले अब एकदमै कोमल हृदयको बनाउने त, कसरी आफूले आफूलाई तयार गर्ने र आफ्नो परिवारलाई पनि परमेश्वरमा अझै असल प्रकारले डोर्याउने त भन्ने पनि सायद कतिजनालाई मनमा आउँछ होला बेला बेलामा, किनभने यो कुराहरू कतिजनालाई त कठिन पनि लागिरहेको छ होला। कसरी आफूलाई पनि ठिक गर्ने र आफ्नो सम्बन्धित व्यक्तिहरूलाई पनि अब प्रभुमा मैले ठिक गर्ने होला त यस्तो हृदय भएको खण्डमा।
यो अवस्थामा चाहिँ त्यही नै हो, प्रभुले भन्नुभयो कि आफूले आफूलाई इन्कार गर्ने, उहाँको पछि लाग्ने, उहाँको क्रुस बोक्नको लागि तयार हुने, होइन?
हजुर। आमेन, आमेन।
र यो वचन यस्तो शक्तिशाली कुरा हो, यो चाहिँ दुई धारे तरवार नै हो।
हजुर।
यो पानी पनि हो, एकदम कडा बाटोलाई हिलो जस्तो बनाइदिने यो चाहिँ पानी पनि हो, यो दुई धारे तरवार पनि हो। हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा वचन दुई धारे तरवार हो भनेर चाहिँ भनिएको छ। यो दुई धारे तरवार पनि हो। वचन यति साह्रो शक्तिशाली कुरा हो, यसले चाहिँ यो हड्डी र यहाँ भित्रको जो बोन म्यारो, यसलाई नेपाली मासी भन्छ, यसलाई धरी पनि छुटाउन सक्ने शक्ति भएको कुराहरू हो।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो हृदयमा ढुङ्गाको हृदय सबैको हुनसक्छ, मेरो पनि हुनसक्छ, छोरीको पनि हुनसक्छ, अघि हामी सबैको हुनसक्छ, थोडा बहुत गरेर।
हजुर। एकदमै।
तर ती ढुङ्गाको हृदयलाई खतम पार्नको लागि चाहिँ जब हामी वचनमा गहिरेर हामी जान सुरु गर्दछौँ, यसले चाहिँ हाम्रो ढुङ्गाको हृदयलाई मासुको हृदयमा बिस्तारै बिस्तारै परिणतहरू गर्दै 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 जान्छ। र हामीले वचनबाट जब बुझ्दै जान्छौँ तब ढुङ्गाको हृदय कोमल भएर यो मासुको हृदयमा परिणत हुँदै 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 नै जान्छ।
आमेन।
र असल जमिन बनाउनुको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सेक्रिफाइस, बलिदान नै हो।
हजुर।
हामीले म प्रभुलाई पछ्याउँछु, प्रभुको लागि अब बाँकी जीवन जिउँछु भने जीवन पछिको जीवन सबै कुरा त यही रहेछ। आखिरी धन कमाएको धन पनि छोडेर जाने कुरा रहेछ, कमाएको पदहरू पनि एक दिन छुटेर जाने रहेछ, सौन्दर्यता पनि एक दिन हटेर जाने रहेछ, शक्ति पनि एक दिन विलिन भएर जाने रहेछ भने वास्तविकता त प्रभु हुनुहुँदो रहेछ। जीवन पछिको जीवनमा हामी बस्ने ठाउँ र उहाँसँगको कुरा रहेछ। त्यसले गर्दाखेरि उहाँको लागि म सेक्रिफाइस गरेँ, म बलिदान गरेँ।
आमेन।
र मेरो पहिलो कुरा चाहिँ म वचनमा नै गहिरिने हो भनेर चाहिँ जब तपाईँ म वचन खान सुरु गर्छौँ, वचन आँखाबाट र कानबाट हामी भित्र हृदयमा पुर्याउन सुरु गर्छौँ।
हजुर।
यो वचन यति साह्रो शक्तिशाली कुरा हो कि यति साह्रो शक्ति भएको फोर्स हो। प्रभुले वचन बोल्नुभयो र सारा विश्व सृष्टि भयो। यसले ढुङ्गाको हृदयलाई पनि मासुको हृदयमा बदल्न सक्छ।
आमेन।
बलिदान हुन पर्यो। बलिदान चाहिँ म वचन पढ्छु, वचनमा म गइरहन्छु, कारण सारा जीवन त यसैमा रहेछ, ख्रीष्ट येशूको वचनमा रहेछ भनेर चाहिँ त्यसरी जब हामी निर्णय गर्छौँ, हाम्रो हृदय मासुको हृदयमा बदल्न सक्छ, हामीमा क्षमा हुन सक्छ।
आमेन। हजुर। आमेन।
क्षमा दियो भने हृदय कोमल हुँदै जान्छ, मासुको हृदयमा बदल्दै जान्छ र बाइबलले हामीलाई क्षमा दिने व्यक्ति पनि बनाउँदछ।
हजुर। कस्तो अर्थपूर्ण कुरा, एकदमै धेरै धन्यवाद। र यही विषयमा नै निष्कर्षमा केही कुराहरू राख्न चाहनुहुन्छ, कारण हामी अन्तिम अन्तिमतिर आइसकेको छौँ।
आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, ढुङ्गाको हृदय विभिन्न प्रकारको परिस्थितिबाट सबैमा हुन सक्दछ, बच्चैदेखि पनि हुन सक्दछ। एउटा श्रीमतीले श्रीमानबाट बिस्तारै ढुङ्गाको हृदय बनाउँदै गएको हुन सक्दछन् र श्रीमानले श्रीमतीतर्फ, बालबच्चाले आमा बुवातर्फ, आमा बुवाले बालबच्चातर्फ, साथीमित्रले साथीमित्रतर्फ, यी विभिन्न प्रकारको परिस्थिति दुष्ट आत्माले ल्याउने भएको कारणले गर्दाखेरि हृदय बिस्तारै बिस्तारै कठोर हामी बनाउँदै जान्छौँ, जुन कठोर हृदयलाई ढुङ्गाको हृदय भनिकन प्रभुले संज्ञा दिनुभएको छ। र यो दोस्रो प्रकारको हृदय जो ढुङ्गाको हृदय छ, यो परमेश्वरको वचनको लागि यो बढ्ने खालको अवस्था यसले दिँदैन। त्यसले गर्दाखेरि यदि हाम्रो हृदय कुनै पनि परिस्थितिबाट ढुङ्गाको हृदय जस्तो बनेको छ, कडा हामीले हृदय बनाइरहेका छौँ भने क्षमा दिने व्यक्तिलाई तपाईँले क्षमा दिनुहोस्।
र बाइबल नपढिराख्नु भएको छ भने बाइबल पढ्नतर्फ तपाईँले समय बिताउन सुरु गर्नुहोस्। र यो प्रकारले हाम्रो हृदयलाई हामीले ठिक अवस्थामा ल्याउन सक्छौँ, यानि मासुको हृदय पवित्र आत्मा परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। भन्दै म टेक दाहाल साथै पुनम छोरी आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।